नेपाल पत्रकार मञ्चको ७औं महाधिवेशन ललितपुरमा सम्पन्न भएको छ। पूर्व अर्थ राज्य मन्त्री तथा प्रतिनिधि सभा सदस्य उदय शमशेर राणाको प्रमुख आतिथ्यतामा भएको महाधिवेशनको उद्घाटन सत्रमा पत्रकारिता क्षेत्रमा विशेष योगदान दिने व्यक्तिहरूलाई सम्मान र पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा पूर्व राज्यमन्त्री राणाले प्रेस स्वतन्त्रताको महत्व र गणतन्त्रको मूल्यलाई उच्चारण गर्दै नेपालका पत्रकारहरूले यथार्थको धरातलमा सत्ता र शक्तिको सही स्थिति उजागर गर्दै आएको बताए। उनले गणतन्त्रको कमजोर पक्षलाई सुधार्न आवश्यक रहेको तर त्यसको विकल्प खोज्न भने नमिल्ने बताए।
राजतन्त्र गणतन्त्रको विकल्प होइन। हामी कुनै एउटा गाडी चढेर हिँडिसकेपछि त्यो गाडी बिग्रे पनि हामीले कि अझै राम्रो गाडी किन्न पर्यो अथवा त्यस्तै गाडी किन्न पर्यो, तर गाडी छोडेर घोडा अथवा गधा चढ्ने काम चाहिँ हामीले गर्दैनौँ। लगभग यही हो यो परिस्थिति। र यसको कारण के हो भने लोकतन्त्र होस् गणतन्त्रमा जोले त्यहाँ राज्य गरेको छ अथवा जो पावरमा छ, जो निर्वाचित छ, त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, सांसद होस्, मन्त्री होस्, जनताले नचाहे भने त्यसलाई परिवर्तन गर्न सकिन्छ। राजतन्त्रलाई हामीले फेर्न सकिँदैन। राजापछि राजाका जेठा छोरा नै फेरि राजा हुन्छ।
बागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री मीनकृष्ण महर्जनले पत्रकारिता क्षेत्रको सशक्तिकरणमा मञ्चको भूमिका र पत्रकारहरूको योगदानको महत्वका साथ वकालत गरे।
हाम्रो पत्रकार महोदयहरूको ठुलो भूमिका रह्यो र पत्रकारहरूकै कारणले गर्दाखेरि, उहाँहरूकै आन्दोलनको कारणले गर्दाखेरि, तपाईँहरूकै आन्दोलनको कारणले गर्दाखेरि त्यहाँ चाहिँ देशमा फेरि लोकतन्त्र आयो। बनाउने सिध्याउने भन्ने कुरा चाहिँ कसलाई नेता बनाउने, कसलाई नेताबाट तल झार्ने र चाहिँ सबै कुरा तपाईँहरूकै हातमा छ। र पत्रकारले पनि के गर्नुपर्छ भन्दाखेरि स्वतन्त्र भएर, निष्पक्ष भएर समाचार सम्प्रेषण गर्नुपर्छ। त्यो पत्रकारको धर्म हो।
नेपाल पत्रकार महासंघका महासचिव रामप्रसाद दाहालले हालका पत्रकारिताका चुनौतीहरू र पेशागत धर्मका विषयमा प्रकाश पार्दै समाजका सबै पक्षले सञ्चार माध्यम र पत्रकारहरूलाई निशाना बनाइरहेकोमा आपत्ति जनाए। उद्घाटन समारोहमा मञ्चसँग आबद्ध ६ जना पत्रकारलाई पुरस्कृत र सम्मान गरिएको थियो। नेपाल टेलिभिजनका नायब महाप्रबन्धक आरती चटौतलाई क्रियाशील पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। उनलाई नगद 25,000 रुपैयाँ र प्रमाणपत्र प्रदान गरिएको थियो। अन्नपूर्ण पोस्ट दैनिककी समाचार सम्पादक रामकला खड्कालाई प्रताप स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिएको छ, जसमा नगद 15,000 रुपैयाँ समावेश थियो। चन्द्र सूर्यवाणी .कमका सम्पादक सन्तोष मिश्रलाई स्वर्गीय गौरीनारायण श्रेष्ठ मध्याह्न दैनिक पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। उनलाई 11,111 रुपैयाँ राशिसहित सम्मान गरिएको थियो। त्यस्तै चेतनराज पाण्डे, घनश्याम श्रेष्ठ र टङ्ककला तिमेल सिन्हालाई क्रमशः नाजिर उद्दिन मिया स्मृति, डाक्टर चुडाबहादुर श्रेष्ठ स्मृति र बल्लभ भण्डारी स्मृति पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। हरेकलाई 5,111 रुपैयाँ नगद र सम्मानपत्र दिइएको छ। समारोहमा 3 दशकदेखि पत्रकारितामा सक्रिय शिरोमणि दवाडी, महिला प्रकाशक सीतादेवी श्रेष्ठ, मञ्चका संस्थापक महासचिव वैकुण्ठ भण्डारी, क्रियाशील पत्रकार गिरिजा प्रसाद अधिकारी, गैरसरकारी संस्था महासंघका उपमहासचिव किरण थापा, सामुदायिक रेडियो प्रसारक संघका उपाध्यक्ष Naveen Singh Nepali, computer association of नेपालका उपाध्यक्ष चिरञ्जीवी अधिकारी र नेपाल मोबाइल वितरक संघका अध्यक्ष रघुनाथ त्रिपाठीलाई कदरपत्र र दोसल्लासहित सम्मानित गरिएको थियो। कार्यक्रमको समापनमा मञ्चका अध्यक्ष युवराज विद्रोहीले पत्रकारितामा निष्पक्षता र पारदर्शिताको महत्त्वको बारेमा आफ्नो मन्तव्य व्यक्त गर्दै पत्रकारलाई आस्थाविहीन र निर्भीक भएर काम गर्नुपर्नेमा जोड दिए। महाधिवेशनले पुनः युवराज विद्रोही अध्यक्ष रहने गरी 17 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। मञ्चको उपाध्यक्षमा विमल थापा, महासचिवमा राजु भण्डारी, सचिवमा प्रितम सागर कर्माचार्य, सन्तोष मिश्र, सचिव महिलामा कमला नेपाल र कोषाध्यक्षमा गीता थापा चयन भएका छन्। यस्तै सदस्यहरूमा प्रज्वल थापा, जितेन्द्र श्रेष्ठ, श्यामबाबु आचार्य, टङ्ककला तिमिल सिन्हा, सुशीला गौतम, अन्जु श्रेष्ठ, लक्ष्मी भट्ट, केशव बस्नेत, केशवराज पौडेल र मिलन थापा चयन भएका छन्।